बिरामी मान्छे कस्तो भएको छ। हिँड्दै हिँड्दै आएको हामी दुईजना बुढाबुढी। अब सारारारी पानी पऱ्यो, त्यही भएर। हेलो, नमस्ते, छ्याचालो सबैजनालाई। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ साथीहरू भन्दै आज हेर्नु न साथी, बुढो चाहिँ अब हस्पिटल जान गएको थियो ऊ चाहिँ। अनि आँखा चेक गरेर आउँछ, आँखा दुखेछ भनेर जाउँ न त चेक गरेर आऊ भनेर पठाइदिएको। ऊ एक्लै जान्छु भनेर पठाइदियो। अहिले फेरि एक्कासी म चाहिँ अब बाबुलाई स्कुल पठाउनु पऱ्यो, अनि स्कुल पुऱ्याएर के अरे बस्नु पऱ्यो घरै भनेको त ऊ त फेरि हस्पिटल पुगेर फोन आयो। फोन आएर ल मैले आँखा हस्पिटलमा हिमालयन चेक गरेको कागज चाहियो भने यहाँ डक्टरले, ल तुरुन्तै लिएर आऊ भनेर फेरि फोन गरेर म एक्कासी हतार पतरले लुगासुगा लाएर जान लागेको रेडी भएर साथीहरू। ल अनि एकछिनपछि हस्पिटल गएर भेटौँला। ओके साथीहरू। हेलो साथीहरू, हामी त ब्लड दिएर नि आयो। यता फेरि के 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 हस्पिटल आएपछि साह्रै गाह्रो यार, बिरामी मान्छे अगाडि हिँड्दै बिरामी मान्छे।
3 दिनको लागि।
खै हेरौँ, 3 दिन आइतबार बोला है यो गर्नु, फेरि चेक उस गर्नलाई है, रिपोर्ट लिनलाई। हिँडिरहेछ साथीहरू, के गर्नु, भर्खरै ब्लड दिएर आएको। अब एमआरआई गर्नलाई भरे 6 बजे टाइम दियो, अब 6:30 बजीतिर भन्नुभयो, कतिखेर हुन्छ होला। बिरामी मान्छे कस्तो भएको छ। के गरे हुन्न, पहिला एक्सरे गर्ने, अनि त्यसपछि एक्सरे गरिसकेपछि अनि बल्ल खाजा खान जाउँला है। 9 बजे भात खाएको टट्टु भयो होइन कान्छालाई, हो कि होइन?
बिरामीले गर्दा।
यता के भयो अरे?
ग्यास्ट्रिकले न दुखेछ यार।
ग्यास्ट्रिकले दुखेछ। साथीहरू हामी त हिँडिरहेछ यसरी, के गर्ने हस्पिटल आएपछि। अब एक्सरे गर्न जाँदै हो फेरि। यता रिपोर्ट, ए यता रिपोर्ट रे, यता ब्लड दियो, अब ब्लड पछि फेरि एक्सरे गर्ने ठाउँतिर जाने हो अब। यो साथीहरू हामी त भोक लागेर खाजा खान आएको। चटपट खान। चटपट। दामी रहेछ चटपट। खाइदिएछ।
दिँदैछ नि अलिकति। भयो भयो।
आँखा दुख्यो भनेर आएको साथीहरू।
के खानु लाग्यो?
सुक्खा रोटी, सुक्खा रोटी।
रोटी, सुक्खा रोटी खाने रे उहाँ चाहिँ।
दही पुरी र चटपट
अझै चाउमिन र मोमो अनि चटपट खाना। मिठो।
कुची।
बाहिर हो, बाहिर बस्ने है, बाहिर है बस्ने कि यहीँ हो? कहीँ बस्ने हो र उहाँ? यता कुर्सी अरे।
कसरी गर्ने हो? एमआरआई गर्न।
साथीहरू, अब एमआरआई गर्नलाई मेरो मान्छे चाहिँ भित्र बसिसक्नु भयो। अब चाहिँ म चाहिँ बिलिङ गर्नलाई यता फेरि यता आउनु ल। बिलिङ गर्ने रे के अरे भन्दा हिँड्दा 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 थकाइ लागिसक्यो साथीहरू, के गर्ने हो, गाह्रो छ। हिँड्दा हिँड्दा थकाइ लागिसक्यो। ल साथीहरू, के गर्ने अब, यस्तै हो, दुःख मात्रै के साथीहरू। फेरि यहाँ फेरि एमआरआई गरेको ठाउँमै उनीहरूले नै पैसा के अरे बिल पैसा यति लाग्छ भनेर लेखिदिनुहुन्छ अरे है। अनि अहिले चाहिँ लेखिदिनु भएन चाहिँ, अनि फेरि फर्केर आउनु पऱ्यो फेरि म त। ए भगवान्, यता हिँड्दा उता हिँड्दा साथीहरू, अघि नै भन्नुपर्छ नि फेरि यसरी पैसा त यति लाग्छ भनेर लेखिदिए पो हुन्छ त नि साथीहरू। नलेख्ने काउन्टरमा बिल दिन जानु भन्ने, फेरि बिल दिन आयो, उताबाट यस्तो लेखेर आउनु न पैसा उहाँले भन्नुहुन्छ फेरि। ए साथीहरू, गाह्रो छ हौ, गाह्रो। हेर्नु न साथीहरू, अब उहाँ गयो पैसा बिल गर्ने ठाउँमा गएर लौ एमआरआईले नै लेखिदिन्छ बिल, के अरे पैसाको उस पैसै लेखिदिन्छ, वहाँ गएर लेखेर आउनु भन्नुहुन्छ उहाँले। अनि फेरि वहाँ गएँ म, गएर अनि आएँ। उहाँ पुगेको त फेरि भनेँ मैले पैसा लेखिदिनु रे, तपाईँहरूले लेखिदिनुहुन्छ अरे नि त भनेर मैले भनेको त यहीँ लेखिसके त, यहीँ कागजमा लेखेको छ त त्यही भन्नु न भनेर भन्नुहुन्छ। ए दिगदारै बनाइसक्यो, म त दिमाग खाइसक्यो साथीहरू। ओ my God, कस्तो दुःख दिने यार, कहिले के भन्छ कहिले के भन्छ यार। अलिकति दायाँ बायाँ त हेर्नुपर्छ नि आफूहरूले पनि, नहेरिदिने के मान्छेलाई दुःख दिने काम के साथीहरू। अब यस्तो गर उस्तो गर, लो यहीँ पैसा लेखेर आउनुपर्छ अनि बल्ल बिल गर्छ अरे। फेरि गयो अहिले यहीँ लेखेकै छ त किन भनेर भन्नुहुन्छ। यस्तो तनाव गर्ने के। सातो गयो, एकछिन सुत्नुपर्छ अरे, के हुँदो रहेछ? सबै दुख्दो कान
छेप्ती नजरै
खुट्टा उता गर्नु।
मर्ने भयो है। कहिले दिनु र
कहाँ?
बिलिङमा है रिपोर्ट आज आउँछ अरे?
आउँदैन आज रिपोर्ट त।
कहिले रे?
रिपोर्ट आउनलाई अब आइतबार।
जाउँ, भिडियो एक्सरे गर्नु जानु पऱ्यो के अरे अब
एक्सरे। फेरि अब एमआरआई भ्याइसक्यो, भ्याएर अब फेरि एक्सरे गर्ने ठाउँमा आएर बसिरहेको छु म त। साथीहरू एक्सरे गर्नलाई भित्र जानुभयो, अब एकछिन बस्नु। हेर्नु न, रिपोर्ट लिन गएको, आफै हेरिरहेछ रिपोर्ट, आफै डक्टर हो झैँ क्या अझै। हेर्नु न कसरी हेर्दै।
अब रिपोर्ट आएपछि आफै हो डाक्टर। के भयो?
नेगेटिभ आएर रहेछ। एचबी सबै नेगेटिभ आएर रहेछ। बढाएको नि एचबी सबै। सुगर अन्त 132 आएर रहेछ। 40 नहुनु है, 40 नहुँदा ठिक है। ठिक। एचबी पोइन्ट 12.18 मुन 18 नहुँदा 15 हुन है। पिसिभी है 3654।
कति राम्रो परेवाको जोडी।
जोडी हेर्छ यार, जोडी पनि खराब खराब हेर्छ यार।
जोडी हेर्नु न कति राम्रो जोडी।
साथी नपाइन्छ कि अन्त।
ब्लडको रिपोर्ट पनि आयो, एक्सरे पनि गरियो, रिपोर्ट आयो। अब
एक्सरे दिए, फोटो देखेँ।
त्यो होइन, अब चाहिँ हामी चाहिँ कहाँ जाने?
3 दिनपछि अर्को रिपोर्टलाई 3 दिन हो।
घर जाने।
अर्को रिपोर्टको लागि
अब एमआरआईको अनि अर्को एउटा के हो यस्तो हातको छालाको भनेको थियो के अरे, के हो कुनि त्यो चाहिँ। अब त्यसको चाहिँ अब 3 दिनपछि एमआरआईको रिपोर्ट पनि 3 दिनपछि अब आइतबार आउँछ। एकैचोटि आइतबार आएपछि त्यसपछि थाहा हुन्छ साथीहरू। अहिले चाहिँ हामी घर जाँदै हो। अब पानी पर्ला जस्तो भइसक्यो, फेरि पानीले भिज्छ होइन, त्यही भएर।
पानी किन्ने हो, खाने हो, हो त्यही पानी लेखाएको त्यही घर।
के गर्ने साथीहरू, अहिलेलाई चाहिँ अब एकछिन घर गइसके पछि घर गएर भेटौँला है साथीहरू। हिँड्दै हिँड्दै आएको हामी दुईजना बुढाबुढी। अब सराररी पानी पऱ्यो, त्यही भएर बाई फुट हामी दुईजनाको है हिँड्दै आएको। यता भद्रकालीबाट आएको क्या, यहाँ माछा पोखरी हुँदै यत्तिकै गाडीमा जानुभन्दा हिँड्दै जाऊँ है भनेर अनि हिँड्दै आएको क्या हामी चाहिँ। माछा पोखरी अस्ति पनि देखाएको थिएँ नि होइन मैले,
त्यो त अस्तिकै भएन, आजको।
आज चाहिँ यस्तरी आएको क्या।
आज त भोलि त पानी यार टन्न भयो है, टन्न भएन
धेरै छ पानी त
भएन।
है साथीहरू। हामीले चाहिँ आज चाहिँ मैले बाबुलाई घरै छोडेर आएको के, घरै भन्नाले अब बिहान स्कुल गएको थियो, अनि स्कुल गएर त्यसलाई स्कुलमै छोडेँ, अनि स्कुल छोडेर हामी हस्पिटल आयो। अनि हस्पिटल आएको त अहिले दिदीलाई अनि हामी जान नभ्याएर दिदीलाई ल्याइदिएँ है बाबुलाई भनेर माथि दिदीको घर आयो बाबु चाहिँ। अब बिहानदेखि हामीलाई देखेको छैन नि त, आमालाई पनि देखेको छैन, बाउलाई पनि देखेको छैन। अनि दिदीको घर जाने बित्तिकै ड्याडी मम्मी भन्दै भित्र पसेको थियो अरे क्या त्यो अघि। अनि त्यहाँदेखि भित्र पसेको त कोही पनि छैन, अनि त्यही भएर ज्ञानी भएर बसेको अरे। मैले अघि फोन गरेको, अनि ज्ञानी भएर बसिराखेको छ अरे त्यो। अनि अहिले एकछिनमा हेर्नु है त्यो कतिको खुसी के हुँदो रहेछ मेरो बाबु आज चाहिँ बिचरा। त्यो दुइटाले मलाई यति सतायो कि साथीहरू, कहिले बाउ बिरामी भएर हैरान, कहिले छोरा बिरामी भएर हस्पिटल धाउँदा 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 हैरानै छ साथीहरू। ल नयाँ साल 83 साल सबैको मुहारमा हाँसो छाओस् भनेर सबैलाई भनेको, झन् आफ्नै ल नयाँ साल लाउने बित्तिकै कसैलाई के हुन्छ कसैलाई के हुन्छ, दिमाग खराब भयो साथीहरू हस्पिटल हिँड्दा हिँड्दा। ल यति भन्दै साथीहरू अब घर गएर भेटौँ ल। ल ओके। उताबाट आइरहेको छ मेरो बाबु, हामीलाई चिन्छै चिन्दैन हेरौँ है, हाम्रो त्यो चाहिँ त्यो चिन्यो। ए लियान यता हेर त,
को होला, को होला यो मान्छे?
कसको घर बसेको? कोसँग गएको? ए
मम्मीसँग।
साथीहरू म त हामी त हस्पिटलबाट आएर नि बाख्राम बोक्रुम भात पकाएर ढेँडो खाएको साथीहरू।
ज्ञान भएर हौ।
Bye bye.
ल साथीहरू, यति भन्दै आज चाहिँ यति नै। मेरो भिडियोलाई माया गरेर हेरिदिनु होला साथीहरू भन्दै लाइक, सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनु होला साथीहरू भन्दै आजलाई बाई बाई।